जनताले छोटो अवधिमा रुचाएर संसदमा 21 सिट दिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी दिनमा फरक रणनीति अख्तियार गर्ने भएको छ। स्वभावैले सभापति रवि लामिछानेमाथि देखिएको जनताको विश्वास र मायाको टेकोले राजनैतिक यात्रालाई बलियो दिशामा लैजान सफल भएको रास्वपाका लागि अबका दिन केही चुनौतीपूर्ण भने देखिएका छन्। पछिल्लो समय राजनैतिक रूपमा समेत मापक बन्दै गएको सामाजिक सञ्जालमा रास्वपा प्रतिको विश्वास भने डगमगाएको छैन। राज्यबाट हुने बेला बखतका असमान व्यवहारप्रति जनताको आक्रोश जीवितै रहेको पाइन्छ। यो घडीमा रास्वपाले आफूलाई कन्ट्रोल गर्न खोजेको देखिएको छ। सभापति लामिछाने पक्राउपछि आन्दोलित बनेको रास्वपाले आगामी दिनका लागि त्यसको मोडालिटी परिवर्तन गर्नुलाई राजनैतिक परिपक्वताका रूपमा चित्रण गर्न थालिएको छ। रास्वपामा विचलन आउन थालेको भन्दै पार्टीभित्रैबाट प्रश्न उठेपछि पछिल्लो समय बसेको बैठकले जनताका मुद्दा उठाएर सहकारी पीडितको रकम असुली गराउनका निम्ति सरकारलाई दबाब दिने निर्णय गरेको छ। लामिछाने पक्राउपछि देखिएको दृश्यमा भित्रभित्रै रास्वपाको आन्दोलनप्रति धेरै प्रश्न उठेका थिए। प्रतिशोधको राजनीतिबाट आफ्नो सभापति शिकार भएको आकलन गरेको रास्वपाले त्यो अवधिमा विवेकपूर्ण निर्णय गर्नमा चुकेको उसैका समर्थकहरू बताउँदै आएका थिए। विशेष गरी लामिछानेको जनप्रेमको कसीमा उभिएको रास्वपाले उही व्यक्ति हिरासतमा जाँदा देखाएको व्यक्तिगत सदाशयता पार्टी हितमा भने कमजोर बनेको निष्कर्ष निकालिएको छ। लामिछाने स्वयंले पनि पत्रकारिताका क्षेत्रमा हुँदा दिएको अभिव्यक्ति र क्रियाकलापले पार्टीमाथि प्रश्न उठेका थिए। हुन त संसदीय अङ्कगणित मिलुन्जेलसम्म विभिन्न पार्टीका शीर्ष नेताको बोलीबाट क्लिन चिट पाएका लामिछाने पछिल्लो दुई दलीय गठबन्धनको तारो बनेको चर्चा पनि हुने गरेको छ। यद्यपि आफूमाथि लागेको आरोपमाथि छानबिनका लागि उनले मार्ग प्रशस्त गरेका छन्।